विभिन्न जातिका आलुहरू लगाएको छौँ, एकदम राम्रो उत्पादन भइरहेको छ।
सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वडा नम्बर 11 को टारसेरामा अहिले किसानहरू आलु खेतीमा निकै व्यस्त छन्। आलु रोप्ने मुख्य सिजन भएकाले किसानहरू बिहान बेलुका खेतमै लागिरहेका छन्।
धान काटेर 14 दिनका दिन बिटा लायो पानीले भिजेर। यी अहिले हामी आलु रोप्दैछौँ, के कस्तो फल्छ थाहा छैन। गर्न त जाँगर लाउन खोज्छौँ, तर खोइ अब उता काठमाडौँतिरको हिसाबले त हुन्थ्यो, अब यहाँ त 15 रुपियाँ किलो भन्दै आउँछन् फाँटमा। अब के थाहा, अब 15 रुपियाँ भने ल उठाउनुहोस् हजुर भन्ने दिन आउने हो कि भाउ नै आउने हो थाहा छैन त्यो त।
माटो र मौसम अनुकूल भएकाले यस वर्ष राम्रो उत्पादन हुने किसानहरूको आशा छ।
अर्थोक त खासै होइन, बिउ नपरे अलि फल्दैन। अनि बिउ पऱ्यो भने चाहिँ एक बोरामा 18-20 बोरा चाहिँ फलाइराखेकै हो। अनि डढुवा चाहिँ अलि लाग्छ क्या यहाँ।
केही सिँचाइ र मलको समस्या भए पनि उनीहरूले सामूहिक रूपमा काम गर्दै बाली राम्रो बनाउने प्रयास गरिरहेका छन्।
यहाँ आलु चाहिँ हाम्रो यो आलु यसको समस्या चाहिँ माटो सुधार गर्ने कुरामा चाहिँ हामी अझ पनि किसानहरूले नपत्याउने, हामीलाई त्यो माटोको बारेमा चाहिँ अझ गुणस्तर ढङ्गले माटो सुधार गर्न सक्यो भने डढुवा रोग लाग्ने पनि हाम्रो यो आलुमा विशेष गरी डढुवा रोग लाग्छ। अनि झ्यापे रोग कहिलेकाहीँ चाहिँ ठाडै बिरुवा पनि मर्न सक्छ। अनि त्यसको लागि चाहिँ हाम्रो स्थानीय प्राविधिकहरूले आएर नगरपालिका केही प्राविधिकहरूले पनि सल्लाह दिनुहुन्छ। तैपनि यसको लागि चाहिँ विशेष गरी हामीले माटो सुधारै गरेर रासायनिक मललाई कम गर्ने, युरिया मल कम गर्ने हो भनेदेखि चाहिँ हाम्रो यो फाँटमा चाहिँ अन्तको अनुपातमा काहीँबाट छेकिने अवस्था छैन, घारीहरू छैन। अनि यो प्यारिलो फाँट भएको हिसाबले हामीले सोचेको भन्दा राम्रै उत्पादन चाहिँ भइरहेको छ र आलु बालीमा मनज्ञ उत्पादन चाहिँ किसानहरूले गरिरहेको छन्।
आलुको बजार व्यवस्थापन गर्नको लागि स्थानीय सरकारले ध्यान दिने हो भने किसानहरूलाई सहज हुने स्थानीयवासीको भनाइ छ।
यहाँ चाहिँ अब हाम्रो यो बिक्रीको लागि चाहिँ उत्पादन चाहिँ असाध्यै राम्रो छ। हाम्रो यो अब जाँदै चाहिँ यस्तो खेतीयोग्य जमिन नभएर होला, तर काभ्रे पलाञ्चोकमा चाहिँ सबै बस्तीहरूबाट चाहिँ त्यहाँको स्थानीय सरकारले व्यवस्थापन गरेर काठमाडौँसम्म बेचिदिने, स्थानीय आवतजावतको ढुवानी भाडा चाहिँ स्थानीय सरकारले गरेको पाइन्छ भने हाम्रो चाहिँ अहिलेसम्म कुनै पनि स्थानीय सरकारले किसानको विषयमा चाहिँ त्यति धेरै प्राविधिकहरूले सेवा सुविधा दिए पनि राज्यले चाहिँ किसानको हिसाबले चाहिँ बालीको बिमाको कुरा, यसबाट क्षति हुने कुरा, बाँदरबाट हुने र उत्पादन भएको पनि बेच्नको लागि चाहिँ स्थानीय सरकारले यसलाई पहल गर्ने हो भने पक्कै पनि यो मेलम्ची हाम्रो यो जुन फाँटलाई चाहिँ खेती किसानबाट नै आत्मनिर्भर हुने प्रशस्त जमिनहरू छ, बजारको पनि नजिक छ, बाटो व्यवस्था पनि भएको हिसाबले स्थानीय सरकारले चाहिँ यसलाई उत्पादन वस्तुलाई चाहिँ बिक्री गर्ने ढुवानी व्यवस्था गरिदियो भने चाहिँ हाम्रो लागि धेरै ठुलो राहत हुनेछ।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।